गर्न पायौँ भने हामी पनि भाग्यमानी हुन्छौँ। ती वृद्ध आमा बाबाहरू पनि प्रसन्न हुनेछन् गङ्गा आरतीको दर्शन गरेर। जो इच्छा छ हजुरहरूले भने यो ठाउँमा के गर्ने तपाईँहरू? गङ्गा आरती हेर्ने एकपल्ट गर्ने कि नगर्ने? लगभग 20,000 जस्तो खर्च हुन्छ। उहाँहरूलाई बोलाउनुपर्छ, उहाँबाट गङ्गा आरती गर्नेहरू बोलाउनुपर्छ, उहाँहरूलाई केही दिनुपर्छ। अनि केही गङ्गा आरतीको लागि केही सामान किन्नको लागि लगभग 20,000 रुपियाँमा हुन्छ गङ्गा आरती यो ठाउँमा पनि। मैले योभन्दा अगाडि जस्तै काली खोलामा गराएको थिएँ। काली खोला भन्नाले बाख्राकोटदेखि माथि जहाँ पुरानो भएको थियो त्यहाँ पनि मैले गङ्गा आरती गराएको थिएँ, त्यहाँ पनि भएको थियो। यो पनि काली खोलै भन्दो रहेछ फेरि यहाँ पनि, होइन? दुईवटा काली खोलामा तर गर्दाखेरि यहीँ गर्ने, यही ठाउँमा हुन्छ। र इच्छा छ भने कोही यस्तो भक्त पनि हुनुहुन्छ गङ्गा आरतीको लागि म दिन्छु भनेर कोही अगाडि आउनुहुन्छ भने उहाँहरूलाई पनि कमिटीले सायद स्वागतै गर्नुहुन्छ होला है। एकपल्ट राधे राधे भनिदिनु। त लगभग कति खर्च आउँछ अरे? 20,000। हामीले 500-500 रुपियाँ निकाल्यौँ भने कतिजनालाई पर्छ होला? 500 रुपियाँ गरेर एकजनाले निकाल्यौँ भने कतिजनालाई पर्छ? होइन, मलाई त्यो हिसाबमा आउँदैन र नि, तपाईँहरूलाई सोधेको। यही हिसाबमा फेल भएर उता पढ्नु पर्ने। कति हुन्छ? 40 जना। यहाँ छौँ कि छैनौँ हामी? अहिले 40 जना छौँ नि। हामीले इच्छा गऱ्यौँ भने यति भित्रबाट पनि गङ्गा आरती हुन सक्छ। तरै पनि भोलि कमिटीलाई एउटा बक्स तयारी गरिदिने तपाईँहरूले है, त्यहाँ गङ्गा आरती भनेर लेखिदिने एउटा बक्समा। त्यो पनि बाहिरबाट कतिजना भक्तहरू आउनुहुन्छ, उहाँहरूलाई पनि थाहा पाउनुपर्छ कि यो ठाउँमा गङ्गा आरती हुँदैछ अरे यसपालि भनेर। त भव्यताको साथमा यसपालि लाखबत्तीको खर्च हुन्छ, लाखबत्ती नबाल्ने, लाखबत्ती नगर्ने, लाखबत्तीको बाल्ने दिनै गङ्गा आरती गरेर यो ठाउँमा पनि कुनै गङ्गा मातालाई हामी बोलाउनेछौँ। सबैजना सहमत हुनुहुन्छ? 13 जना मात्रै। एकपल्ट राधे राधे भन्नु त।
राधे राधे।
बोले भक्तवत्सल भगवानको। ल, सबैको इच्छा भयो भने यो ठाउँमा पनि गङ्गा आरती हामी गर्नेछौँ। अब हामी केही भजनहरू सुनेर आजलाई विश्राम पनि गर्नेछौँ।